अस्ट्रेलियामा आएर बिचमा पानी खेल्दै फोटो खिचाएर सोसियल मिडियामा #WaterBaby लेख्न त सबैलाई मनपर्छ होला, होइन त?
तर यसो गरिरहँदाखेरि सुरक्षित हुन भने नबिर्सिनुहोला नि।
लास्ट फ्यु इयर्सको हामीले त्यो स्ट्याट्स हेर्दा चाहिँ I think यो विन्टर समर त्यसैले चाहिँ यो ड्राउनिङ केसेस चाहिँ अभोइड नगर्ने रहेछ होइन।
पानीमा जाँदा यो चेकलिस्टको सबै टिक त लाग्यो नि।
मैले त घरबाट निस्कनुभन्दा अगाडि पनि चेक गरेको थिएँ, अहिले पनि चेक गरेको, मौसम ठिकै रहेछ।
कुन एरियामा स्विमिङ गर्ने भनेर लाइफ गार्डले swim always between two flags भनेर भनेको हुन्छ समुद्री बिचहरूमा।
स्विम बिट्विन the flags भनेको चाहिँ यो दुईटा फ्ल्याग्सको बिचमा मात्र स्विम गर्ने।
जस्तो समुद्रमा भनेको छालहरू आउने हो, जुन हाम्रो नेपालमा समुद्र नै छैन र त्यो नेपालमा खोलामा अथवा चाहिँ तालमा पौडी खेलेको आधारमा यहाँ आएर समुद्रमा पौडी खेल्न खोज्दाखेरि समुद्रको व्यवहार नै फरक हुने गर्दछ र त्यसमा चाहिँ डुब्ने सम्भावना चाहिँ बढी हुने गर्दछ।
छिटो छिटो जाउँ न, पानीमा खेल्न हतार भइसक्यो।
यस्तो लुगा लाएर जाने?
राम्ररी देखाएको छैन र?
राम्रो नराम्रोको कुरा होइन, सुरक्षित हुनु पर्यो नि। चाहिने कुरा सबै हालिएछ, अब म त लागेँ कोस्टल वकतिर।
लाइफ गार्डहरू हुन्छ, साइनिङहरू हुन्छ, यहाँ जाने यहाँ नजाने, यहाँ स्विमिङ गर्ने यहाँ नगर्ने भन्ने कुराहरू प्राय लेखिएको हुन्छ। त्यो कुराहरूमा पनि अलिकति ध्यान नपुगेको र कहिलेकाहीँ फेरि आफ्नै हेलचेक्राइ पनि हो कि जस्तो लाग्छ।
सुट, म खेल्न गएँ है। वार्निङ हेर्नै बिर्सेछु।
झन्डै माछा मारेँ मैले। तर तपाईँहरू चाहिँ यस्तो असुरक्षित तरिकाले माछा नमार्नु होला। तपाईँ माछा मार्न जाँदै हुनुहुन्छ भने सुरक्षित स्थानको पहिचान गर्नु अनि लाइफ ज्याकेट लगाउन निकै जरुरी छ।
अनि फिसिङ रड चाहिँ लग्न नबिर्सिनु होला नि। आज त माछा नै खान्छु।
इयर हामी चाहिँ बिच सेफ्टी प्रोग्राम गर्छौँ र त्यसमा चाहिँ लाइफ सेभिङ भिक्टोरियाका 5-6 जना एजुकेटरहरू आएर बिचमै आएर उहाँहरूले ट्रेनिङ दिनुहुन्छ र उहाँहरूले चाहिँ सेफ्टी मेजर्सको बारेमा पार्टिसिपेन्टहरूलाई जानकारी दिनुहुन्छ।
अलिअलि त हामीले भनिदिइहाल्यौँ, बाँकी चाहिँ हाम्रो पडकास्टमा गएर सुन्नुहोस् है।